राजनीति के हो के हो? यसपालि नेपाली सेनाले रामचन्द्र पौडेल राष्ट्रपतिलाई पनि सुझाव पठाउन सक्छन्। संविधानलाई धोती लगाइदिने, सिस्टममा नबस्ने, सेनाले हातमा दही जमाएर बस्ने कुरा आउँदैन। यस्तो अवस्थामा देशमा कोलाहलको स्थिति भयो भने नेपाली सेना सक्रिय हुनुपर्छ। केपी ओलीलाई म प्रधानमन्त्री भएर मध्यावधि घोषणा गर्न पाएको थिएँ, मेरो सपना पुरा हुन्थ्यो। किन प्रचण्डले के भने हजुर म 32 सिटे।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्रा हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
धेरै खालका समाचारहरू बाहिर आएका छन्। ओली प्रधानमन्त्री बन्नै सक्दैनन्, सम्भव छैन भन्ने कोणबाट एउटा आइराखेको छ। सम्झौता दुई दल काङ्ग्रेस र एमाले बीचको समझदारी हेर्ने हो भने ओली प्रधानमन्त्री बन्नुको विकल्प देखिँदैन। यी समाचारहरू जसरी आइराखेका छन् र जस्तो खालको सम्झौता भएको छ, यी दुईटै कुराले मान्छे अन्यलमा परेको जस्तो स्थिति भएको छ। खास के भइरहेछ, के हुन खोजिरहेछ, के हो पोजिसन डाक्टर साहब, के कसरी हेर्दै हुनुहुन्छ?
सबभन्दा पहिले त ओली प्रधानमन्त्री हुनै सक्दैनन् भन्नु चाहिँ पाइँदैन। 32 सिटै पटक पटक प्रधानमन्त्री हुने, त्यसको ठ्याक्कै डबलभन्दा पनि बढी सिट भएकोले प्रधानमन्त्री हुन सक्दैन भन्दाखेरि लजिक भएन। तर यो 28 गतेको घटनाले प्रधानमन्त्री हुन दिँदैन भन्ने कुरा हुँदै पहिलो चरणमा उनलाई प्रधानमन्त्री हुन नदेला, जस्तै धारा क्षेत्रको 3 मा जाला भन्ने कुरा आइरहेछ। तर धारा क्षेत्रको 3 मा गएपछि हुने को त? शेरबहादुर देउवा। शेरबहादुर देउवाले वादा कोसँग गरेछन्, म तपाईँलाई नै बनाउँछु भनेर केपी ओलीलाई। शेरबहादुर देउवालाई धारा क्षेत्रको 3 अन्तर्गतको तपाईँले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरेर एक महिनाभित्रमा विश्वास मत लिनुहोस् भनेकै दिन यता नियुक्ति पत्र पनि बुझ्ने, उतातिर राजीनामा पनि खिसिक्क लेखेर दिएर छोडिदियो भने त एमाले भन्छ ओ हो यस्तो पो हुनुपर्छ त वादा गरेको मान्छे। विश्वको इतिहासमा रहन्छ कि वादा गर्ने मान्छे यस्तो हुन्छ। प्रधानमन्त्री पद पाएको पनि एक दिनमा छोडिदिए, लोभ गरेको होइन रहेछ। सात सातपल्ट प्रधानमन्त्री भएको पनि पुग्ने भयो, फेरि एक दिन भए पनि भयो नि त। त्यस पछाडि फेरि रामचन्द्र पौडेल राष्ट्रपतिले के गर्नु पर्यो भने धारा क्षेत्रको 3 त फेरि गइहाल्यो, 4 त छैन व्यवस्था, 5 मा गएर धारा क्षेत्र 5 अन्तर्गत कुनै पनि सांसदले बहुमत पुर्याएर आउनुहोस् भनिसकेपछि त्यतिखेर अब तपाईँले शेरबहादुर देउवाले सपोर्ट गरेको कसलाई त? केपी ओलीलाई। केपी ओलीलाई साइन्स कलेक्सन सुरु हुन्छ एकातिर, उतापट्टि शेखर कोइरालालाई पनि सुरु हुन्छ कलेक्सन। के ठेकान? किनभनेदेखि प्रचण्डहरूले भनिरहेछन् धारा क्षेत्रको 5 मा तपाईँलाई हामी बनाउँछौँ, तपाईँले हामीलाई साथ दिनु पर्यो भन्दैछन्। के ठेकान आर्जुलाई पनि दिन सक्छन् नि देखो लुजा भनेर रिस उठेर म उसलाई दिन्न भनेर हुन्छ, म पो हुन्न भनेको थिएँ त, मेरो अब बुढी हुन्छ भने सक्यो फेरि। अथवा मैले देखेको छु शेखर कोइराला, मैले आर्जुलाई त जिस्काएर भनेको, शेखर कोइरालालाई धारा क्षेत्रको 5 अन्तर्गत गर्न सक्ने सम्भावना भएकोले तपाईँले केपी ओली प्रधानमन्त्री हुन्छन् कि हुँदैनन् भन्ने कुराको अब कसको हातमा रहन्छ भने त धारा क्षेत्रको 3 मा जान्छ नि। त्यसरी शेरबहादुर देउवाले छोडिदिनु पर्यो एक, धारा क्षेत्रको 5 मा गयो भने शेखर कोइरालाले छोडिदिनु पर्यो। यी दुईटाले छोडिदियो भने उनी हुने भए। अब दुईटाको मनभित्र के छ त, होइन? दुईटालाई के छ त उनीहरूको मनभित्रको चाहना? यो चाहनाहरू तपाईँले बुझ्नुपर्ने स्थिति हुन्छ। त्यो चाहना बुझ्न सक्नु भएन भनेदेखि के हो के हो राजनीति, राजनीति के हो के हो भन्ने कुरा हुन्छ नि त। अब त्यो के हो के हो राजनीति भइसकेपछि मान्छेले के बुझ्नु पर्यो भनेदेखि यहाँ मुद्दाको नौसिङ हुन्छ। तर म के भन्छु भने तपाईँलाई राष्ट्रपतिज्यूले हेर्नुहोस् है, एउटा पुरानो तपाईँलाई नजिर सुनाउँछु, सुन्नुहोस्। राष्ट्रपतिज्यूले के गर्नुभएको थियो भनेदेखि नि पहिले रामवरण यादवजीले एकपटक कुनै एउटा केसमा के गर्ने भनेर सर्वोच्चलाई सोधी पठाउनु भएको थियो, सर्वोच्चले नगर्ने भनेर उहाँले गर्नु भएन। अर्को एउटा केस छ, त्यही नागरिकताको केस, राजा वीरेन्द्र हुँदाखेरि राजा वीरेन्द्रले त्यो नागरिकताको विधेयक पास गर्ने बेलामा नेपाली सेनाको बैठक बसेर नेपाली सेना राजालाई बिन्ती पत्र चढाउने भनेर श्री 5 यो नगरी बक्सियोस् भनेर त्यो सुझावसहित पठाए। राजाले अब सेनाले पनि त सुझाव दियो। त्यसपछि राजाले के गर्यो भनेदेखि सर्वोच्चसँग सुझाव मागे, सर्वोच्चले नगर्नुहोस् भनिदिएपछि त्यो काम राजाले रोके। राजा रोके, दरबार हत्याकाण्ड भयो, त्योदेखि मतलब भयो, तर रोक्नु त रोके, त्यो ठुलो कुरा हो नि त। सेनाले जसरी त्यतिखेर राजा वीरेन्द्रलाई सुझाव दिएका थिए, यसपालि नेपाली सेनाले रामचन्द्र पौडेल राष्ट्रपतिलाई पनि सुझाव पठाउन सक्छन् र पठाउनु पनि पर्छ। कति दिन मुख अरूको मुख हेरेर बसिरहने, किन यहाँ जे गर त्यही हुन्छ। संविधानलाई धोती लगाइदिने, सिस्टममा नबस्ने। मैले त के देखेको छु भनेदेखि नि, नेपालको परराष्ट्र सम्बन्ध कसैले अहिले थेगेको छ भनेदेखि त्यो नेपाली सेनाले थेगेको छ। हेर्नुहोस्, नेपाली सेनाले भारतसँग पनि सम्बन्ध राम्रै राखेको छ, अमेरिकासँग राम्रै राखेको छ, चिनसँग राम्रै राखेको छ, युरोपियन बेलायतसँग राम्रै राखेको छ। तर हेर्नुहोस् राजनीतिक पार्टीहरू, एउटा पार्टीभित्र पनि तिनवटा परराष्ट्र नीति छ हौ। एउटा लबीको भारतसँग नजिक, एउटा लबीको चाइनासँग नजिक, अर्को लबीको अमेरिकासँग नजिक। हेर्नुहोस् यहाँनिर लबी लबी फरक, एउटाले अर्कोलाई चाइनाको बारेमा कुरै सुन्न नचाहने, अर्कोले भारतको कुरा नसुन्न चाहने, अर्कोले अमेरिकाको कुरा सुन्न नचाहने। यो यस्तो खालको परराष्ट्र नीति त हुनु भएन नि त। विश्वमा यस्तो भयो भने के हुन्छ, यता न उता जायफलको जुत्ता हुन्छ। यसले राजनीतिक शक्ति जुन छ नि हाम्रो, त्यो शक्तिलाई त कसैले विश्वासै गरेको थिएनन्। एउटा व्यापारी पनि रसियन व्यापारी आइदियो भने, चाइनिज व्यापारी आइदियो भने, अथवा भारतीय व्यापारी आइदियो भने के भन्छन्, ए नेपालीको कुछ पिलाओ न, कुछ दिला दे दिएको हो जाएको, अथवा केही दिए भने यिनीहरू लोभेर जे पनि गरिदिन्छन्, जे पनि रजिस्ट्रेसन गरेर देश पास हुने भए त्यो पनि गरिदिन्थे यिनीहरूले भन्ने खालको उनीहरूले गफ गर्छन्। हेर्नुहोस्, त्यो भएर के देखिन्छ भने नेताप्रति त उनीहरूले भ्यालु दिएको छैन। कसैलाई भ्यालु नेपालमा दिएको छ भनेदेखि त्यो सेनालाई दिएको छैन विदेशीले। किन नेपाली सेना संयुक्त राष्ट्र सङ्घमा शान्ति सेनामा एकदम अब्बल दर्जाको राम्रो कुरो भएर स्थापित भइरहेकोले कतै नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य बाँचिराख्नु पनि नेपाली सेनाको योगदान पनि हो। अब 10 वर्ष युद्ध गरेको छ अनि त्यसलाई जनयुद्ध भन्ने परिभाषित गरेको छ, बजेटमा लेखिदिएको छ, सर्वोच्च अदालतले बिदा नदिने भन्दा त्यो पनि लेखिरहन्छ। हेर्नुहोस् है, टिआरसी विधेयक सबभन्दा कमजोर उसको हो नि त। टिआरसी विधेयक पास गरौँ भन्छ, पास गरिसकेपछि म तँलाई मिलाई मिलाई ठोक्छु पनि भन्छ त्यही। अनि त्यस्ता बेलामा के हुन्छ भने हो, यस्तो बेलामा अब तपाईँले प्रचण्डलाई कसरी मूल्याङ्कन गर्ने भन्दाखेरि प्रचण्डले माओवादी जनयुद्धको बेला भन्नुहोस् तपाईँहरूले, माओवादीको तथाकथित जनयुद्धको बेलामा धेरै मान्छे मारे, प्रचण्डले मात्रै होइन अरू कसैले पनि मारेको छ, सरकारको के आदेशमा काम गर्ने सुरक्षा निकायहरूले पनि मारेको छन्। तर म के भन्छु भनेदेखि त्यो कुरा अहिले त्यही कुराले गर्दा उनीहरूको बिआरआई कन्सेप्टले गर्दाखेरि त्यहाँनिर सरकार अहिले उ भएको, किन बिआरआई कन्सेप्टको कार्यविधि पनि ल्याउन खोजिसकेको थियो प्रचण्डजीले। त्यो भएर चाहिँ त्यो भारतलाई र अमेरिकालाई देखिसक्नु भएन अनि त्यसलाई रोक्न खोजे। तर रोक्न खोज्दाखेरि को हुने भयो त भने फेरि आएर केपी ओलीले फेरि ल्याइदिएलान् कि भनेर डर भयो उसलाई फेरि। तर केपी ओलीले फेरि भारतसँगको पङ्गा लिइरहेछन्। त्यसो कारणले गर्दाखेरि केपी ओलीको विकल्पमा कि त शेरबहादुर देउपा नै हुन्, कि त शेखर कोइराला हुन्, कि रवि लामिछाने नै हुन्, कि सीके राउत हुन्। यस्तो विकल्पहरू धेरै खोजिरहेको अवस्थाहरू छ विदेशीहरूले। तर केपी ओलीसँग के हो के हो, केपी ओलीलाई तपाईँलाई बताइदिन्छु। अब चाइना र जस्तो हुन्छ नि, कसलाई बनाउने त, वामपन्थीहरू एक गर्ने, त्यसको मियो कसलाई जिम्मा लाउने त भन्दाखेरि रसियनहरूले केपी ओलीको नाम लिएको थियो। हेर्नुहोस्, केपी ओलीलाई अगाडि बढाउनुपर्छ, यिनले गर्छ भनेर। तर जब रसियन र चिनियाको कुरा भयो, होइन केपी ओलीलाई होइन, बरु विद्यादेवी भण्डारीलाई अगाडि बढायो भने चाहिँ हुन्छ, केपी ओलीलाई हुँदैन भनिदिएपछि त्यो रिस त्यो कता कुनले सुनाइदिए बा हामीले भनेको सुनेको हो कि अर्को थाहा पाए केपी ओलीले। केपी ओली त अब चाइनासँग फेरि रिसाएर चाइनासँग सम्बन्धै बिग्रे जस्तो गरेर एकैचोटि हाम फालेर अमेरिकातिर लागिरहेको हेर्नुहोस् अहिले। अब अमेरिकन अमेरिकन मिले, अहिले हेरिराखेको तपाईँले सूर्य पूर्वबाट उदाउँछ भन्नु र सूर्य के अरे शेरबहादुर देउपा अमेरिका हुनु भने बराबर हो नि त। त्यो मान्छे त्यसै भन्छ। त्यो यी सबै हेर्दा के देखिन्छ भने अबको स्थितिमा अदालत नै एउटा व्याख्या गर्ने निकाय हो, त्यहाँ माओवादी नेताहरू पुग्छन् अथवा अहिले भर्खर सिकिरहेका वकिलहरू जो नयाँ नयाँ लाइसेन्स लिएकाहरू तिनीहरू पुग्छन्, तिनीहरूले मुद्दा हाल्छन्, त्यहाँ फुल बेन्चमा बहस हुनुपर्ने स्थिति आउँछ। तर त्यो स्थिति भइदियो भने यहाँ जुलुस निक्लिन्छ, नारा निक्लिन्छ, अनि सेनाले हातमा दही जमाएर बस्ने कुरा आउँदैन। यस्तो अवस्थामा देशमा कोलाहलको स्थिति भयो भने नेपाली सेना सक्रिय हुनुपर्छ। कल्याण श्रेष्ठ तयारै छन्, हेर्नुभयो भने तपाईँले पहिलेदेखि मैले भन्दैछु, कुनै नागरिक समाजको नेतृत्वमा केही गरिदियो भनेदेखि सेनाले केही गर्न सक्छ, अरूले त यहाँ केही गर्न सक्दैन। हेर्नुहोस्, अरू त सबै के अरे विदेशीका भरौटेहरू भए, ती भरौटेहरूको आश्रय
त्यसको मतलब रुस र चीनसँग रिसाएर केपी ओली अहिले अमेरिकीसँग
रुस होइन, रुस र रुसले चाहिँ समर्थन गरेकै हो, चिनले होइन, अहिले उहाँलाई होइन बरु विद्यादेवी भण्डारीलाई भनिदिएपछि विद्यादेवी भण्डारी जान पनि दिएनन्।
चीनसँग रिसाएर उहाँ उता जानु।
हेर्नु, विद्यादेवी भण्डारीलाई जान पनि दिएनन्। तर के छ भने कहिलेकाहीँ के हुन्छ भने उसलाई के चाहिएको छ त्यही पुरा गर्दैन क्या। केपी ओलीलाई के चाहिएको छ? केपी ओलीलाई म प्रधानमन्त्री भएर मध्यावधि घोषणा गर्न पाएको थिएँ, मेरो सपना पुरा हुन्छ, किन अस्ति मलाई 100 जना वकिल राख्ला, धेरै पैसा खर्च गर्नलाई, मेरो कुरा मानेन प्रचण्डले भन्ने भएको छ नि त उसलाई। त्यसो भएपछि मान्छे भन्छन् क्या 76को 2 अन्तर्गतै जान खोज्छ एमाले, होइन एमाले 3मै गए पनि एमालेको फाइदै छ, 3मा जाने 5मा लाने अनि मध्यावधितिर घोषणा गर्न लाउने, अनि देखि यही संविधानमा मैले मध्यावधि गर्न लगाएँ नि, मैले भनेको कुरा ठिक भएको हो कि नै भनेर त्यहीँ संसदमा गएर जुङ्गा मुसार्दै भाषण गर्ने रहर केपीवाला छ इगो लिने मान्छेलाई। तर अब यो कुरा प्रचण्डले बुझ्नु भएको छ कि छैन थाहा छैन।
तर अब यो यस्तो हुनुमा तपाईँले एउटा कुरा भन्नुभयो, ओली चीनसँग असन्तुष्ट भए त्यसकारण यो समीकरण बन्यो भन्ने तपाईँको एउटा दृष्टिकोण आयो। अब एमालेकै पङ्क्तिको आरोप के छ भने प्रचण्ड एमालेलाई धोका दिने बाचा कसम गरेर मोदीको शपथ ग्रहणबाट फर्किएको कुरा ओलीले थाहा पाएपछि र काङ्ग्रेसले प्रचण्डको विश्वास नगरेपछि यस्तो स्थिति आयो भन्ने एमालेका साथीहरूको कुरा बाहिर आइरहेछ। अब यो प्रचण्डको सन्दर्भमा आएको कुरा के हो बताउनुहोस् त।
त्यो चाहिँ फेरि त्यो चाहिँ मान्छेले के बहाना गर्ने भनेर त्यो बहाना विदेशीले मलाई यस्तो भनेर भन्नु मिलेन भनेर त्यो चाहिँ भारतलाई चिडाउन खोज्यो। फेरि हेर्नुहोस् है उनीहरूले घुमिफिरी भारतको कुरा, मैले भारतको उसको विरोधी अहिले देखेँ उहिले देख्यो भन्ने कुरा रियल कुरा चाहिँ के हो भनेदेखि नि, चाइनिज एउटा ठुलो टोली आयो, तिनीहरूले बिआरआई कन्सेप्ट पास गर भने भारतले चाहन्थ्यो बिआरआई कन्सेप्ट पास नहोस्, हेर्नु यति नै कुरा फरक। अब हुन त के भने बिआरआई खै भनेर केपी ओलीले पहिले मागेको होइन, संसदमै मागेको थियो त, खै बिआरआई बजेटमा छैन त भने पहिले योभन्दा अगाडि बैठक मागेको होइन, गरेको थियो त उसले केपी ओलीले, अत कि चुइँ बोलेका थिएनन्। अब लास्ट अब डिसिजन गर्न आउनु पऱ्यो, चाइनिज आएर के भन्यो भने के गर्छस् गर्ने कि नगर्ने भनेपछि प्रचण्डले के भन्यो, हजुर म 32 सिटे, मलाई पहिले यो टिआरसी पास होस्, त्यसपछि म मिलाई मिलाई सबैलाई ठोक्न सक्छु, टिआरसीले गर्दा म अड्केर बसिरहेको छु, कुनै पनि बेला मलाई थुनिदिन्छन् यिनीहरूले पश्चिमाहरूले, त्यसो भए तपाईँको नजिकको म माओवाद नै हुँ, भित्र हेर्नुहोस् मेरो कोषहरू सबै त्यही भन्दैछ, तर यो टिआरसी विधेयक पास नगरे तपाईँलाई म सपोर्ट गर्न सक्दिनँ। जुन दिन टिआरसी विधेयक पास हुन्छ त्यस पछाडि हेर्नुहोस् म यसलाई एकैचोटि बिआरआई पास गर्दिनँ भने मलाई भन्नुहोस् भनेर बिआरआईको तत्काल कार्यविधि चाहिँ बनाउने भनेर एउटा विङ्स बनाउन खोज्नेको प्रयास भएको देखियो। यो कुरा म विजय मिश्रले थाहा पाइसकेपछि अमेरिकाले थाहा पाएन होला, भारतले थाहा पाएन होला, अनि अमेरिकाले के भन्नु थाहा छ भारतलाई, आजसम्म तपाईँको कुरा सुने, 32 सिटलाई पनि बनाउनु भयो, घरि यता लैजा घरि उता मिला भनेर सबै सुने। अब उसले टिआरसी विधेयक पास भइसकेपछि न तपाईँलाई टेर्छ न मलाई टेर्छ, त्यसैले यसलाई अब ठिक लगाउनुपर्छ भनेर तपाईँलाई चुप लगाएर बस्नु, अब मलाई हाँक्न दिनुहोस् भनेर चट्ट उसले के गर्यो, आफ्नो विङ्स प्रयोग गरेर एमाले भित्र पनि काङ्ग्रेसमा कुरा गरेर दुइटा गफ गराइदियो, ल मिल भनिदियो, हिन्ट दियो। कसले? अमेरिकाले। त्यस अनुसारको अहिलेसम्म यहाँसम्म प्रोग्रेस भइरहेछ। अब अमेरिकाले त हिन्ट दियो, तर यो हिन्टमा अमेरिकाले भारतप्रति राखेको दृष्टिकोणमा कुनै कुरा आउट भयो भने चीन र भारत मिल्यो भने, अथवा यहाँ के पनि भन्छ थाहा छ, चीनसँग अलिक नजिक भएर मिल्न खोज्दैछ अमेरिका, चीनसँग अलिक नजिक भएर मिल्ने, लास्टमा फेरि त्यो जुन छ नि तपाईँले हेर्नुभयो भने तिब्बतको केसमा अहिले अमेरिकाले ठुलो झट्का मार्न खोज्दैछ। त त्यो झट्का मार्नलाई त ठाउँ चाहियो नि त यहाँ आफ्नो हालिमाली, यहाँ त छैन। फेरि आफ्नो परराष्ट्र मन्त्रीले गरेको जुन चाइनिजसँग गरेको घुसपैठ अथवा यताउता कुरा छ, त्यसले गर्दाखेरि अमेरिका अलि झाउ भएर के अमेरिका परराष्ट्र मन्त्री पनि आजु देवाला बनाउन चाहन्छ। त्यस पछाडि अमेरिका आफ्नो पक्षमा भनेको मान्नेलाई अथवा चाइनिज विरोधी मान्छेलाई यहाँनिर प्रधानमन्त्री बनाउन चाहन्छ। पछिल्लो चरणमा जब चाइनाले उसलाई विश्वास नगरेको देखेपछि केपी ओलीलाई उसले अलि मौका पायो अमेरिकाले, अब त्यसले उसले चल्न खोजिरहेछ। तर यसमा समग्र तपाईँले हेर्नु भने के देखिन्छ भने जेसुकै होस् 28 गते प्रचण्डले जुन आफ्नो कार्यकर्तालाई दिएछ नि आश्वासन, म संसदीय व्यवस्थालाई युज गर्नलाई गइरहेको छु, एक दिन म साम्यवाद ल्याउँछु, सडकमा पनि हुन्छु, संसदमा पनि हुन्छु, सरकारमा पनि हुन्छु भनेको छ। अब यो अन्तिम घडी त्यही 28 गते हो, त्यस पछाडि कहिले पनि सरकारमा जान पाउनेवाला छैनन्। त्यसो भएकोले त्यो आफ्नो कार्यकर्तालाई दिएको वादा, जब ऊ संसद व्यवस्थामा घुलमिल हुन आए त्योभन्दा अगाडि दिएको वादा पुरा गर्नको लागि उनले त्यहाँ जबरजस्ती भोटिङमा आफूलाई बढी ल्याउन देखाउनुपर्छ। मान्दैनन् भनेदेखि गोर्खे लौरी लगाएर भए पनि यता भोट हाल भनेर लिएर जानुपर्छ, यतातिर भोट छ भनिदिने, तर ताल तलाएर बसिदिने गएर। हेर्नुहोस् है, तपाईँलाई थाहा छ नि एकपल्ट हिटलरले के गरेको थियो, हिटलरले आफ्नो भोट नपुग्ने भएपछि ताल चलाइदियो गेटमा, कम्युनिस्टहरूलाई आउने दिएन, पहिले सबैलाई अगाडि बोलायो आफ्नोलाई, अनि ऊ त्यहाँ भने 2 घन्टा पछाडि टाइम छ अन्त आउँछ नि त पछाडि, ऊ सबै आफ्नो भित्र पसायो नि ताला चलाइदियो, बाहिरै खोल्न भन्छ, आर्मीले खोलिदियो, अहिले हुँदैन, भोटिङ भइसक्यो, अनि हिटलरले जितो भनेपछि अनि खोलिदिनु, जाऊ जाऊ जाऊ, किन टाइममा आएन भन्ने भयो नि त। अब हिटलरको त्यो त मैले पढेको छु, प्रचण्डले पढेको छैन होला। राति नै 4 बजे गएर भोट हालेको देख्नु न, यहाँनिर के अरे मदन भण्डारीलाई भोट हाल्दाखेरि 4 बजीदेखि मान्छे गएर लाइन लाग्दिन्थे, काङ्ग्रेस भोट पनि हालिदिन्थे। अनि काङ्ग्रेस मान्छे त्यो को अरे योग प्रसाद उपाध्याय भने गृहमन्त्रीले भोट हाल्न पाएन, लाइनमा गएँ मेरो उसको भोट हालेको नामै रहन्छ। हेर्नुहोस् त्यस्तो पनि भएको काङ्ग्रेस छ। अब यिनले के भने मैले त्यो देखाएको विकल्प, यदि सुरक्षा निकायलाई मिलाउन सक्यो भने बाहिर राख्दिनँ, आधालाई बाहिर राख्यो भने जितिहाल्यो नि त्यहाँबाट। बहुत कुरा नि त हो, उपस्थित कतिजना हुन्छन् भन्ने कुरा यी सबै हेर्दा के देखिन्छ भनेदेखि जे पनि हुनसक्छ। कल्पना मैले त्यो गरेँ, तर त्यो नगरेको प्रचण्ड राम्रो। प्रचण्डले के भने प्रचण्डले एक्लै देश थेक्न सक्ने कुरा आएन। उहाँले त अस्ति राजीनामा दिएको पनि हुन्थ्यो, विश्वास मत लिनुभयो, जे आउँछ परिणाम त्यसअनुसार जे हुन्छ आफू खुरुक्क बालुवाटारबाट खुमलटार गए हुन्छ। यदि बालुवाटारबाट खुमलटार जानु भएन भने हेर्नुहोस् है, खुमलटारको अनुहारै नदेख्ने गरी कुनै षड्यन्त्र पुऱ्याएर जेल पनि पुर्याइदिन सक्छ। फेरि अमेरिका लाग्यो भने जे पनि हुन्छ। मैले भनेको होइन त्यो कुरा, सञ्चार मन्त्रीको हैसियतले त्यो उसले भनेको क्या, त्यो सञ्चार मन्त्री छैन गोकुल बास्कोटा अमेरिकाको विरोध गर्छौ सुलेमानी बनाइदेला भनेर भाषण गर्दै थियो त्यो मान्छेहरू। एक दिन मैले टिभीमा हेरेँ छक्क, सञ्चार मन्त्री छ सुलेमानी बनाइदेला भन्छ भनेपछि उनीहरूको किचन क्याबिनेट झगडा कुरा हुँदो हो केपी बाससँग बस्दाखेरि यस्तो यस्तो भनेर। हामी गाउँघरमा हजरिया बाँदर भन्थ्यो कि एउटा हजारवटा बाँदरको भिडमा आएपछि मान्छे सब भागा भागा भएर घरमा लुक्छ। यो अहिलेको जुन छ नि एमाले र काङ्ग्रेसको भएको यो हजारै बाँदर प्रवेश गरेको भन्ने कुरा बुझ्नु पऱ्यो प्रचण्डले। योसँग पावर लड्ने पावर छ भने कि जित्नुहोस्, अधिनायकवाद ल्याउनुहोस्, एउटा जङ्गबहादुर भएर तपाईँ जन्मिनुहोस्, झ्यापझुप पार्नुहोस्, के होइन भनेदेखि जेल जान तयार भएर बस्नुहोस्। दुईटामा के रोज्नुहुन्छ? एउटा रोज्ने बेला आएको छ, त्यही भएर मान्छेले उथल पुथल होला भनेको
भनेपछि प्रचण्डले अब गर्ने उथलपुथल भनेको जङ्गे हुने कि जेल जाने, यो गर या मरको स्थितिमा प्रचण्ड आइपुगे।
हो। दुईटा पुगिसक्यो हो। अब
भनेपछि 28 गते त्यस्तो निर्णय लिएर नि त प्रचण्डले त बालुवाटारबाट सामान सार्न, डेरा सार्न सुरु गरिसके भन्ने सुन्छु।
सुन्थे भने मैले के भन्छ थाहा छ, 28 गते उनले कि जङ्गबहादुर बन्नुपर्छ, जङ्गे बन्नुपर्छ, त्यहाँ ढाकढुक पारेर आफू जित्नु पर्यो, होइन भनेदेखि जेल जान तयार हुनुहोस्, किनभने तपाईँ त्यो धारामा जानु हुँदैन थियो। तर अहिले पनि समय छ सेटलमेन्ट हुने भने कुनै लुसुक्क राष्ट्रपति निरी गएर प्रधानमन्त्रीले राजीनामा दिनुभएछ भनेर समाचार हामी सुन्यौँ भनेदेखि ए भविष्यमा फेरि पनि प्रधानमन्त्री हुने बाटो राखे, तर यी अवसर पनि टर्छन्।
यी अप्ठ्याराहरू टरे।
अनि केपी ओलीले मलाई यसलाई सजिलो गरिदियो, ल अब म काङ्ग्रेससँग रिसाएँ, तिमी आऊ, तिमीलाई नै प्रधानमन्त्री भनेर बेला एउटा फेरि कुन दिन बनाइदिन्छन् होला फेरि, त्यो पनि सक्छन् भने त्यो फेरि बालुवाटारले के अरे बालकोटले बोलाउने वातावरण कायम गर्न खोज्नुहुन्छ भनेदेखि मैले भनेको होइन, त्यो के अरे उसले भट्टराईले, योगेश भट्टराईले भनेको छ संसदमा भनिहालेँ, त्यो सम्बन्ध कायम राख्न पनि बाटो बनाइराख्नुहोस् है, बाटो पुरै बन्द नगर्नुहोस्। बिरालोलाई के भन्छ, चारैतिर बाटो छेकिदियो भने के गर्छ, याउँ गर्छ नि, त्यो याउँ गर्नु भनेको तपाईँलाई जेल हाल्नु हो। तर पात्रोमा चिनामा लेखेको छ भने जेल जान्छन्, त्यही भएर उनले याउँ नै गर्छन् अनि ऊ जेल जान्छन्, त्यो चाहिँ कन्फर्म छ क्या। त्यो त फेरि त्यो किन त्यो सिचुएसन उसले भने टेर्दैन, किन भूत सवार भएको छ, के किन गर्छ भनेर। हिजो अस्ति मैले हेरेँ नि, मान्छे भन्थ्यो एक महिना अब लिन्छन्, पछि गएर एक महिनामा 25वटा मुद्दा खोल्छन् यहाँ उहाँ भनेर गफ दिए। यसो हेऱ्यो 28 गते नै किन लिन खोजेछन् त भन्दाखेरि कतै केपी ओलीले एकीकृत समाजवादीलाई फुटाएर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाएर, गोपाल राईहरूलाई के अरे अशोक राईहरूलाई फुटाएर लगेर सबैभन्दा ठुलो संसदीय दल भइदियो भने त धारा 76 को 3 अन्तर्गत पनि यिनी पो प्रधानमन्त्री हुने भयो भने डरले हतपत भारतको इसारामा ए जल्दी लियो जल्दी लियो भनेर भन्यो। अनि त्यहाँबाट हतपत 28 गते नै उनले घोषणा गरेका। मान्छे किन गरे 28 गते? पात्रो हेरेर गरेको होइन, त्यो ठुलो दलको नेता उही हुन सक्छन् केपी ओली भन्ने कुरा कतैबाट सुइको पाए, त्यस पछाडि उनले 28 गते हतपत लिन भनेको
भनेपछि यस्तो चक्र चलिरहेछ रफ्तारमा, एकैचोटि दसौँ बिसौँवटा विकल्प सहितका अस्त्रहरू चलेका छन् अहिले, होइन डाक्टर साहब, अहिलेको राजनीतिमा।
हो।
अब यसमा प्रचण्डले चाहिँ 28 गते फेस गरेर त्यस पछाडिको पोजिसन कसरी अगाडि जान्छ तपाईँको विचारमा?
फेस गर्न गरिसकेपछि के हुन्छ, उनी हार्छन्। राष्ट्रपति चाहिँ अब विवाद चाहिँ राष्ट्रपतिमा पुग्छ कि सबैले राष्ट्रपतिलाई थर्काइरहेछन्। राष्ट्रपतिले धारा 76 को 2 गरिदियो भने राष्ट्रपति पनि बदनाम हुन्छन्।
तर के चाहन्छन् भनेदेखि यसै भएन उसै भएन राष्ट्रपति बदनाम भए पनि होस् भन्ने चाहिँ कसलाई छ त भन्दा केपी ओलीलाई पनि छ। फेरि आश छैन नि राष्ट्रपतिसँग केपी ओलीलाई। प्रचण्डले गएर के भन्यो भने 17 पल्ट तपाईँलाई हराएको कसले हो प्रधानमन्त्रीमा, अनि तपाईँलाई कसले बनायो राष्ट्रपति, याद गर्नु नि तपाईँ। मैले कसलाई बनाएन, झलनाथलाई बनाएन कि माधव कुमार नेपाललाई बनाएन कि तपाईँलाई राष्ट्रपति बनाएन कि तपाईँलाई राष्ट्रपति नबनाउने भनेर कम गरिरहेको थियो त्यहाँनिर काङ्ग्रेसभित्र पनि सबमा थाहा, सबै पोल सुनाइसकेपछि मक्ख गजक्क तपाईँ धारा 76 3 भाइ भन्यो भने सनन्न भएको छन् ऊ पनि हेर्दै वाट हो त नि भन्ने भएको छ। हेर्नुहोस् अब यो भइसकेपछि बढ्छ, लोकप्रियता बढ्छ
यता लोकप्रियता पनि बढ्छ, किन लोकप्रियताबाट धारा 2 को निर्णय गरिसकेको थियो काङ्ग्रेसले, तर राष्ट्रपतिले त्यो मानेनन्, पार्टीभन्दा माथि उठे राष्ट्रपति भन्ने पनि जाने भयो सन्देश। यता 3मा गइदिँदा त राष्ट्रपतिलाई त राम्रो भयो नि, काङ्ग्रेस अब 2मा जाँदा काङ्ग्रेसको झोले भएको आरोप लाग्थ्यो भने 3मा जाँदा त पार्टीभन्दा माथि उठे राष्ट्रपति भन्ने प्रचार पनि हुने भयो।
हो। अब उसले भयो त भन्ने हुन्छ, हुने भयो, हुने भयो। कचाकुचुक केही गर्न खोज्यो भने सेनाले सहयोग गरिहाल्छ, राष्ट्रपति शासन लगायो भइहाल्यो, त्यो पनि हुनसक्छ नि त, जे गरे पनि हुन्छ क्या, राष्ट्रपति शासन लगायो भइगयो। नत्र सेनाले मैले बोल्नु हुँदैन तिमीहरू बोल है भनेर सेनालाई बोलाएर प्रधान सेनापतिलाई राष्ट्रपतिको आदेशअनुसार यो 7 जनाको मन्त्री परिषद गठन गरेका छौँ, यो कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री भनेर जनमत सङ्ग्रह गराउने 6 महिनाभित्र उहाँहरूलाई आदेश दिएको छ। त्यो 6 महिना त्यसखेरसम्म अमन चयन काम जिम्मा हामीलाई दिएकोले सबै सुरक्षा निकायहरू हाम्रो संयन्त्रमा भएको राष्ट्रपतिको आदेशअनुसार भएकोले अब सबै चुनावी माहौलमा जनताहरूले चुनावमा सहयोग गर्नलाई जनताहरूलाई अनुरोध गरिन्छ, कसैले जुलुस लगाउने यसो गर्ने यो प्रक्रियाका विरोध गर्न खोजियो भने तिनीहरूलाई तुरुङ्गमा हालिन्छ भनेर भाषण गरिदिने सेनापतिले सक्यो त भने के हुन्छ,
यी भए घटनाका विश्लेषण होइन, यी भए परिस्थितिका विश्लेषण।
जे गरे पनि हुन्छ भने के त। म चाहिँ त्यहाँ भएको म यस्तै यस्तै गरिदिन्छु ल भनेर।
तपाईँले परिस्थितिका विश्लेषणहरू गरिदिनु भयो होइन, यी चाहिँ भए घटना र परिस्थितिका विश्लेषणहरू।
हजुर।
अब तपाईँ एउटा बौद्धिक व्यक्तित्वको हिसाबले तपाईँको सुझाव चाहिँ के छ?
मेरो सुझाव त के भने मैले आज बिहान उठेर संविधान पल्टाएर हेरेँ, आज काहीँ काहीँ गएर बोल्नुपर्छ, एकपल्ट त हेर्नु पऱ्यो भनेको लेख्नु त मैले लेखेको होइन, पढ्नु त म पढेको छु नि त होइन।
तपाईँको व्यक्तिगत सुझाव चाहिँ के रहन्छ?
यसो पढेँ, हृदयले के भन्यो भने भित्रको कोषहरूले, मन दिमागले मस्तिष्कले धारा 76 को 3मै जानुपर्ने रहेछ भन्ने लाग्यो। अनि फेरि अर्को के लाग्यो, धार्मिक मन, बट हो रहेछ 7पल्ट प्रधानमन्त्री हुन लेखेको थियो, हुने रहेछ क्या, अब यो के गर्नु, अब शेरबहादुर देउपाले हुने भयो, अब अहिले लाग्यो अब के गर्नु त भनेर अनि प्रचण्डज्यू के अरे केपी ओलीज्यू हेर्नु न के गर्नु, मेरो गौरव पनि त्यही लेखेको रहेछ, अब उसले गरिदियो मैले गर भनेको होइन, बरु तपाईँलाई कति दिनभित्र राजीनामा दिनु ल भन्नुहोस् न भनेर भन्नु, पछि कहिले म राजीनामा दिउँ भन्दै दर्शन भेट्न गर्न गयो भने खुरुक्क कहिले लेखेर दियो भन्ने हुन् कि बस तिमी नै लु चाहिएन मलाई भन्ने हुन् कि हुन्छ नि कहिले कहिले तिमी नै बस लु भनेर म पछि चुनावको बेला लिन्छु भन्ने हुन् कि जे हुन्छ अब त्यहाँ हुन्छ नि त, उसको मुडको कुरा आउँछ नि त।
घुमाएर जबरजस्ती आइलाग्छ नि त, आइलाग्यो भने त ग्रहले नै ल्यायो भने त।
अनि त्यो सम्झिएर म आएँ, हेर्नु यति मेरो मनमा कुरै खुला भने, तर मनमा मेरो कुरा खेलेर हुँदैन, किनभनेदेखि कुन कानुन अन्तर्गत संविधान के अरे संसद पुनर्स्थापना गरे राजा ज्ञानेन्द्रले, कुनै कानुन थियो? राजा ज्ञानेन्द्रले बोल्दै भयो त, कहाँ कुन कानुन कुन संविधान कुन धारामा थियो? 47 सालको संविधानको कुन धारामा राजा ज्ञानेन्द्रले पुनर्स्थापना हुन्छ भनेको थियो? किनभने अमेरिकाले भारतले चिनले मान्दै सक्यो। यहाँ पनि जङ्गबहादुर बनेर प्रचण्डले भनेदेखि त्यो अमेरिका र चिनले भारतले मान्दै सक्यो। नेपालमा त यस्तै एउटा
होइन, तपाईँको सुझाव, मैले विश्लेषणतिर गइनँ, फेरि तपाईँ विश्लेषणमै पुग्नुभयो।
हो होइन, त्यो मैले मेरो सुझाव त्यो मैले भने, मेरो हृदयले भनेको चाहिँ धारा 76 3मै जानुपर्छ,
तपाईँको सुझाव चाहिँ के छ? संविधान सम्मत काम गर्नुपर्छ।
संविधान काम हुन्छ। त्यो भएपछि बनाएको संविधान बरु संशोधन गरेर भने मान्छ फेरि हामी पछि तिमीहरूले दुई तिहार ल्याएर संशोधन गरेर होइन, यो यस्तो गरेको त्यो संविधानमा के लेख्नु पर्थ्यो तपाईँले बुझ्यो? जस्तै त्यो संशोधन गरेर के गर्नु पर्थ्यो तपाईँले भन्दाखेरि नि के अरे अविश्वास प्रस्ताव त ल्याउनु पाउने भए मान्छेहरूले, प्रधानमन्त्रीलाई एकपल्ट ल्याएपछि 2 वर्षमा नगर्न पाउने भए, 2 वर्ष अविश्वास ल्याउनु पाउँदैनौँ, तर छोड्यो भने फेरि त्यो भनेपछि विश्वासको मत दिनेले पनि 2 वर्ष छोड्न नपाउने, छोडेर लागू नहुने त्यहाँ लेखिदिनु पऱ्यो क्या संविधानमा। संविधानमै एकपल्ट विश्वासको मत दिइसकेपछि 2 वर्षमा फिर्ता लिन नपाइने, फिर्ता लिए पनि लागू नहुने भनिदिनुपर्छ क्या। त्यो भए पनि बल्ल नत्र यहाँ त के छ नि, फिर्ता लिन्छ न्यु खोज्ने, फिर्ता लिन्छ न्यु खोज्ने, फिर्ता लिन्छ न्यु खोज्ने, यस्तो कहीँ हुन्छ? त्यही भएर यहाँ त के अरे तालमेल मिलेन क्या, प्रत्येक पेजमा संविधानमा गल्ती छ भने त्यही भएर म भन्छु
ठिक छ, तपाईँको सुझाव यो भयो, संविधान सम्मत जानुपर्छ, गल्ती पछि सच्याउनुपर्छ, त्यस पछाडि स्वीकार्ने कुरा हुन्छ, होइन भने अहिले नै संविधान मिचेर जाने कुरा चाहिँ जायज हुँदैन भन्ने कुरा तपाईँको सुझाव रह्यो।
गलत हुँदैन हो।
अब एउटा कुरा बताइदिनुहोस्, यही खालको सङ्क्रमणकाल, एक खालको सङ्क्रमणकाल छ, किन संविधान चलाउने काम भयो, संविधान सही सलामत संविधान सम्मत जाने भनेको भए एउटा कुरा हो। अब 28 आउनु अगाडि नै यहाँ 2 र 3, 4, 5 का छलफलहरू गर्नुपर्ने बाध्यता छ। तपाईँ हामी त्यो छलफल गरिराखेका छौँ भनेपछि यहाँ संवैधानिक सङ्कटको प्रश्न आयो, यो सङ्क्रमणकालको सङ्केत हो। यही बेला राजा भारत भ्रमणमा हुनुहुन्छ, प्रचण्डले पम्फा भूषाललाई भारत दिल्ली पठाइसक्नुभयो, उहाँ हिजै उहाँ पुगेर छलफल गर्दै हुनुहुन्छ। अरू अदृश्य रूपमा दुई चारजना अरू नेता पनि गएका छन्, विशेष यता अमेरिका निकट भन्ने आरोप लागेकाहरू जति चाहिँ सबै दिल्ली पुगेका छन् भन्ने अहिले सुन्नमा आएको छ। बताउनुहोस् त, राजाको अन्य नेताहरूको यही बेला यो दिल्ली दौडा किन चलेको छ, यसका पछाडि के हो कारण, के सङ्केत हो?
त्यो दिल्लीमा जादु गर्ने मान्छे छ र त्यो संविधानको धारा उठाएर लगेर खाइदिन्छ। संविधानको धारा यहाँ छ होइन, अनि यो धारा बन्द गर्ने कि त्यो धारा बन्द गर्ने दिल्लीमा भनेर के हो?
मान्छे दिल्ली कुदिरहेको छ,
त्यो धारा बन्द हुँदैन, पानीको धारा हो र यता बन्द गरेर उता खोल भन्ने, यो त संविधानको धारा हो।
जहाँ कुदे पनि संविधानको धाराले दायाँ बायाँ हुँदैन।
किन हो? धाराको दायाँ बायाँ हुँदैन। त्यसरी कुद्नु, उसले हस्तक्षेप गर्नु गलत हो। उसको पनि एकचोटि सल्लाहकारहरू होला नि त्यहाँनिर, अति गऱ्यो भने भारत पनि क्षति हुन्छ, हेर्नुहोस् है। त्यही भएर हामी के म चाहिँ के भन्छु भनेदेखि यो गएको छन्, जान्छन् मान्छेहरू, धेरै मान्छे गइरहेछन्, उसैले बनाइदिएको सरकार भनेका छन्। अन्तिम उपाय के, बच्ने उपाय छ कि, अथवा तपाईँले हामीलाई यिनीहरूले पेलेर लग्यो अब म जङ्गबहादुर हुँ भनेर सोध्न पनि पठाएको हो कि हुन्छ जङ्गबहादुर हुँ भनेपछि ल म जङ्गबहादुर हुन खोजेको तर सेनालाई भनिदिनु पऱ्यो भन्यो भने, हजुरहरूले सेनालाई भनिदिनु पऱ्यो भनेर अमेरिकाले, तपाईँले चाइनाले सेनालाई भनिदिनु पऱ्यो भन्यो भने, अनि सेनाले तिनटैले भनेर ल है त्यहाँनिर यो भ्रष्टाचारीहरूले चाहिँ संविधानको बुइँ चढेर देश लुटिसके, तिनीहरूलाई तह लगाउनु पर्ने भयो, त्यसैले तिमीहरूले सेनाको साथमा अगाडि बढ्नु भनिदियो भने सेनासँग सहकार्य गरिने भने त्यो पनि सम्भव छ। तर अब यहाँ के छ, नेपाललाई स्थिर हुन दिँदैनन् कतिपय विदेशीहरूले। प्रचण्डले यो कुरा चाहिँ बुझ्नु पर्यो। म प्रचण्डलाई के भन्छु थाहा छ, प्रचण्डलाई हेगमा लानु हुँदैन भन्छु म है। मान्छे भन्छ नि हेगमा लाने, हेगमा लाने, मैले प्रचण्डलाई हेगमा लानु किन नेपालको बारेमा डिसिजन गर्ने त्यहाँ विदेशीलाई दिनु हुँदैन भन्ने पक्षमा म छु। उनलाई हेग लानुपर्छ भनेर सबभन्दा पहिले विरोध गर्ने मै हो, लानु हुँदैन भन्ने कुरा जे छ नेपालमै छिनोफानो गर्नु भन्छ। अब यिनीहरूको मान्छे चाहिँ फेरि पठाउँछन् बाहिर, बाहिरसँग साँठगाँठ गर्छन्, यो चाहिँ गलत कुरा हो हेर्नुहोस्। तर नेपाललाई अहिलेसम्म बिगार नगर्ने कुन देश छ हेर्नु पर्यो।
यसमा राजाको भ्रमण चाहिँ के कसरी लिने,
राजाको भ्रमण त योभन्दा अगाडि नै गएको, यो घटनाभन्दा अगाडि नै राजाको भ्रमण त्यहाँ हो, राजाका नातेदार त्यहाँ हुनुहुन्छ, हिन्दू धर्मका विभिन्न मठ मन्दिर होइन, त्यो त आउने जाने उहाँको कुरा भइरहेको हुन्छ।
यसलाई राजनीतिक ढङ्गले लिने कि? हिजो मात्रै जानुभयो नि त राजा, फेरि जन्मोत्सवको
दिल्ली सम्झौता गर्न खोजेको भन्नुभयो भने यहाँको प्रचण्ड पनि जानु पर्यो। एकपल्ट भएको थियो नि दिल्ली सम्झौता भनेर,
राजा मात्रै वा भ्रमणमा गएर केही फरक पर्दैन भन्नु।
केही फरक पर्दैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।